कतै तपाईको छोराछोरी यस्तोमा त फस्नु भएको छैन, एकदमै विचार गर्नुहोला। यो भिडियोलाई जति सक्दो लाइक गरेर सेयर गरिदिनु होला, सबैजनाले हेर्नुहोस् है। लास्ट विक भनेको एकजना मेरो दाइसँग भेट भयो, उहाँले मलाई लामो समयदेखि फलो गर्नुहुँदो रहेछ, मेरो फ्यान हुँदो रहेछ, मलाई सब्सक्राइब गर्नुभएको रहेछ। अनि भेट्ने बित्तिकै सुजनजी एकछिन गफ गरौँ न, कफी खाउँ भन्नुभयो। त्यस पछाडि म त्यहाँ बसेर हामी कफी खायौँ। कफी खाने क्रममा उहाँले एउटा स्टोरी सुनाउनु भयो क्या, उहाँको छोरासँग घटेको स्टोरी रहेछ र उहाँले यो सेयर गरिदिनुहोस् भनेरै मलाई सुनाउनु भयो क्या। के हो, मान्छेको नाम नभन्नु होला, हामीलाई नजनाइदिनु होला, तर यो स्टोरी सुनाइदिनु होला ताकि अरू जेनजी पुस्ताहरू नेपालमा यसमा नफसुन् भनेर उहाँले मलाई सुनाउनु भयो क्या। कस्तो भएछ भन्दाखेरि उहाँको छोरा भनेको 14 वर्षको हुनुहुँदो रहेछ। अनि उहाँले भनेको यो अनलाइन ग्याम्लिङहरू हुन्छ नि हो, त्यसमा भनेको उहाँको बुवाको खाताबाट एकाउन्ट सेकाउन्ट सबै कुरा बनाउनु भएछ, बुवाको अकाउन्टबाट पैसा आउँछ भनेर पैसा हाल्नु भएछ क्या। अनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। त्यस पछाडि उहाँले सर्फेसली मलाई स्टोरी सुनाउनु भयो, ठिक छ तपाईँको छोरा कता हुनुहुन्छ भने घरमै छ भन्नुभयो होइन। त्यस पछाडि मैले उहाँलाई भनेका ठिक छ म एकचोटि बाबुसँगै कुरा गरौँ त, किनकि बाबुले गरेको म आफै सोध्छु के कसो भनेर सर्फेसली उहाँलाई स्टोरी सुनाइसके पछाडि म बाबुलाई भेट्न गएँ क्या। त्यस पछाडि अनि उहाँले सुरुमा मलाई सर्फेसली स्टोरी सुनाउनु भएको थियो, त्यस पछाडि बाबुले पनि मलाई चिन्दो रहेछ, हेर्दो रहेछ बाबुले। त्यसपछि मैले बाबुसँग तिमीसँग कुरा गर्छु भने अलरेडी ड्याडीले दादालाई भन्नु भनेर भन्नुभयो। त्यस पछाडि म कुरा गरेँ अनि तिमी कसरी चाहिँ यो बाबु यो त एकदम ग्याम्बल हो, यहाँ त पैसा जान्छ भन्ने कुरा थाहा थियो थिएन तिमीलाई, यो त यस्तो हो नि नराम्रो चिज हो, म आफै पनि पहिला क्यासिनो काम गरेको, यस्तोमा त हाल्नु हुँदैन थियो, कहाँबाट चाहिँ तिमी यसरी हाल्यौ त पैसा, कसरी थाहा भयो भनेर मैले त्यहाँबाट सुरु गरेँ क्या। अनि गर्ने क्रममा भनेको उहाँले नेपालको टप एकजना युट्युबरको नाम लिनुभयो क्या, उहाँको भिडियोमा प्रमोट गरेको थियो, मैले त यसै पैसा कमाएँ भनेर मोबाइलमा उहाँले खेल्दा खेल्दै मैले हेर्दा हेर्दै पैसा कमाउनु भएको थियो। अनि तपाईँहरू पनि गर्नुहोस् भनेर लिङ्क दिनुभएको थियो। त्यसबाट उहाँले त कमाउनु भयो, म पनि कमाउँछु भनेर मैले त्यहाँबाट सुरु गरेँ भनेर भन्नुभयो क्या। त्यसो हुँदाखेरि म आफै पनि अब सोसियल मिडियामा एक्टिभ छु होइन, मलाई पनि एउटा इन्फ्लुएन्सरको रूपमा सबैजनाले माया गर्नुहुन्छ, हेर्नुहुन्छ। मैले लगभग 2-3 वर्ष अगाडि नै मलाई पनि यस्ता अनलाइन बेटिङबाट अफर आएको थियो, पैसा यति दिने भनेर राम्रै पैसा दिएको थियो। त्यतिखेर म गर्दिनँ कुनै हालतमा पनि, रेस्ट अफ the life मेरो जीवनभरि यस्ता अनलाइन बेटिङ जसबाट चाहिँ मेरो सब्सक्राइबरहरूको पैसा जान्छ म यो काम गर्दिनँ भनेर मैले त्यतिखेरै भिडियो बनाएको थिएँ। अनि के हुँदो रहेछ भन्दाखेरि यो हामी इन्फ्लुएन्सर जो सोसियल मिडियामा काम गर्छौँ नि, हामीहरूले केही कुरा यो राम्रो तपाईँहरू गर्नु भनेर भनौँ भने यो जेनजी पुस्ताहरू हामीहरूलाई फलो गर्ने, ब्लाइन्डली सपोर्ट गर्ने कतिजना हुँदो रहेछ क्या। अनि टप युट्युबर हो, म नाम त लिन्न नेपालको होइन, धेरैजनाले प्रमोट पनि गर्नुहुन्छ। हामी यो इन्फ्लुएन्सर हुँदाखेरि चाहिँ यस्ता यो ग्याम्बल स्याम्बल चाहिँ प्रमोट नगर्दै राम्रो क्या। म पर्सनली त गर्नेवाला छुइनँ, अब मैले कसैलाई नगर्नु भन्दा गर्नु हुँदै होइन, गर्ने नगर्ने उहाँको कुरा हो। तर पनि एज अ यो सोसियल मिडियामा एउटा रोल मोडल सबैजनाले हेर्ने धेरै फलोवर्स भएका मान्छेहरूले चाहिँ भर्सक यस्ता अनलाइन ग्याम्बलहरूको हामीले प्रमोट नगरिदिउँ भनेर जति पनि क्रिएटर हुनुहुन्छ उहाँहरूलाई म अनुरोध पनि गर्छु क्या। हेर्नु त जेनजी पुस्ता बिचरा 14 वर्षको बाबु आफ्नो फेभरेट युट्युबरले पैसा कमिन्छ भनेर देखाएको भरमा बाउको अकाउन्टबाट 1 लाख रुपियाँ पैसा सकेछ। अनि ठिक छ तिमीले सुरुमा युट्युबरले भन्नुभयो कसरी चाहिँ सुरुमा कति पैसा गयो भनेर मैले सोधेँ क्या त्यसबाट। अनि बाबुले भन्यो सुरुमा 50,000 गएछ, दुई तिनचोटि हाल्दाखेरि गयो, अनि 50,000 त गयो, अब बाबाले मार्नुहुन्छ। त्यतिन्जेलसम्म ड्याडीलाई बाई the way थाहा छैन क्या, छोराले अनलाइन अकाउन्टबाट बाउको पैसा हालिरहेको छ थाहा छैन। अनि 50,000 गइसके पछाडि अब एकचोटि हाल्छु 50,000को 1 लाख भयो भने त अनि त सबै कुरा पैसा पनि उठ्छ, त्यो पनि आउँछ भनेर अर्को 50,000 पनि साउ भयो भने अनि म खेल्दिनँ भनेर अर्को पनि हालेछ। अनि मात्र बाबुले रुँदै आफ्नो बुवालाई सुनाएछ क्या, ड्याडी यस्तो भयो, म अबदेखि जिन्दगीमा गर्दिनँ भनेर मलाई बाबुले भन्नु भनेर यो स्टोरी सुनाउनु भयो क्या। त्यो भएर तपाईँहरूको छोराछोरी पनि के कसो गर्दैछन् बा अनलाइन जुवातासमा लागेका छन् कि छैनन् भनेर एकदमै विचार गर्नुहोला। अहिलेको जेनजी पुस्ता झन् नेपालमा भनेको अनलाइन बेटिङ एउटा त यो पात्र मात्र हो क्या, यस्ता इन्सिडेन्ट कति भएका छन्। म अरू अरू कति युवा केटाहरू देखिरहेको हुन्छु जो पनि अनलाइन बेटिङ हेर्नुहोस्। अनलाइन बेटिङमा भनेको ओभरअल अन्तिममा भनेको पैसा जाने नै हो क्या, तपाईँले कमाउनै सक्नुहुन्न। त्यसो हुँदाखेरि यो अनलाइन बेटिङ जुवा तासको भरमा कोही पनि नपरौँ र जति पनि हामी युट्युबर क्रिएटर छौँ, आफूले आफूलाई इन्फ्लुएन्सर भन्छौँ सोसियल मिडियामा, हामी पनि यस्ता प्रमोट नगरौँ क्या। किनकि तपाईँ मैले प्रमोट गरेँ भने होला हजारौँ मान्छे आउनुहुन्छ होला, तर उहाँको अन्तिममा जाने भनेको पैसा।
जान्छ जान्छ उहाँहरूको 100% कमाउने। हामी त कमाउँछौँ, मैले केही प्रमोट गरेँ भने मलाई राम्रै पैसा दिन्छन् क्या, तर म गर्नेवाला छुइनँ, किनकि त्यो पैसा भनेको जब तपाईँहरूले हेर्नुहुन्छ यो 14 वर्षको बाबु जस्तोले जब पैसा त्यहाँ गुमाउँछ अनि त्यो पैसा मैले कमाउने हो क्या। त्यसो हुँदाखेरि प्लिज जति पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, भर्सक हामी यस्ता जुवा तासका प्रमोट नगरौँ, किनकि तपाईँ मैले गरेर एउटा पुस्ता, जेन्जी पुस्ता जो राम्रो के सही के गलत भन्ने छुट्याउन नसक्ने बाबुहरूले यसरी हेर्नु त पैसा लुज गरिराख्नु भएको हुन्छ। जति सक्दो भिडियोलाई लाइक गरेर सेयर पनि गर्नुहोला। कोही पनि यस्ता अनलाइन बेटिङ नगरौँ, नखेलौँ, अन्तिममा पैसा जाने नै हो है।